साथीहरू, महाकाली पुलको भाइरल रोड भ्रमण पश्चात अब हामी दोधारा चाँदनी पुलतर्फ चाहिँ हामी लाग्दैछौँ। साथीहरू, हाम्रो कार्यक्रमको दोस्रो दिन हामी कुन होटलबाट चाहिँ रिटर्न हुँदैछौँ रे?
घोडाघोडी जङ्गल रिसोर्ट।
घोडाघोडी जङ्गल रिसोर्टमा रात बितायौँ र हामी यहाँबाट अब कता जाँदैछौँ रे भास्कर सर?
घोडाघोडी जङ्गल रिसोर्ट। अब हामी घोडाघोडी ताल,
घोडाघोडी ताल कैलाली।
हामी नजिकै छ, यहाँबाट 2 किलोमिटर अगाडि घोडाघोडी ताल छ, हामी त्यहाँ घुम्छौँ। त्यसपछि हामी शुक्ला फाटाको जङ्गल सफारी हुन्छ आज।
ओके, हामीहरू घोडाघोडी जङ्गल रिसोर्ट कैलालीमा बसेर बिहानको फोटोसुट हुँदैछ र हामी घोडाघोडी ताल जानको लागि चाहिँ रेडी हुँदैछौँ। साथीहरू, अब हामी घोडाघोडी ताल जानको लागि चाहिँ हामी यसरी गाडीको व्यवस्था गर्नुभएको छ हाम्रो व्यवस्थापकज्यूले, संयोजकज्यूले। कस्तो हुँदैछ सर यात्रा?
एकदम रमाइलो भइराखेको छ सर, आनन्द भइराखेको छ है।
यात्रा अगाडि बढे बढे जस्तो भइरहेको छ, गाडी चले चले जस्तो
यसरी चाहिँ फेरि फेरि पनि आइराखौँ जस्तो लागिरहेको छ है।
होइन, वर्षमा एकचोटि त स्योर आउँछ।
एकदम हो नि सर।
हामीलाई
हामी अन्त चाहिँ अब आउँदो कार्यक्रम चाहिँ अन्त हुन्छ। अब यसपालि चाहिँ हामी यता घुम्छौँ, त्यही हो कुरोकानी।
उहाँको लिनु न एकचोटि, उहाँको चाहिँ।
भइसक्यो।
उहाँको चाहिँ लिनु न।
अहिले के खाएर मात्र भित्र लागौँ होला है, नास्ता गरेर मित्र। ए हेलो सर। साथीहरू, हामी प्राकृतिक तथा सांस्कृतिक स्थल घोडाघोडी तालको चाहिँ मेन गेटमा आइसकेका छौँ। घोडाघोडी लोवाङ्गे पूजा तथा थारू सांस्कृतिक महोत्सव 2081 को बोर्ड पनि चाहिँ रहेछ। अब हामी यहाँ मन्दिरभित्र प्रवेश गर्दैछौँ। टिकटिङको व्यवस्था भइसकेको छ र अब हामी यता मन्दिरतर्फ लाग्दैछौँ। घोडाघोडी घोडा र घोडीको चाहिँ एउटा प्रतिमा स्थापना गरिएको छ। यो घोडी हो यो। साथीहरू, यहाँ घोडाघोडी ताल हेर्दै हुनुहुन्छ।
जय श्रीराम।
साथीहरू, हामी यो घोडाघोडी तालको चाहिँ अवलोकन पछि अब हामी चाहिँ शुक्ला फाँटातर्फ चाहिँ लाग्दैछौँ।
हरे कृष्ण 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 हरे।
खाना रेडी गरे हो।
सबैजना सुषमालाई हेराउनु।
साथीहरू, हामी अतेरिया प्रवेश गरिसकेका छौँ। हामी अतेरिया अघि बढिरहेका छौँ। अतेरिया ग्रिड महाशाखाबाट चाहिँ हामी अगाडि बढ्यौँ। अतेरिया सब स्टेसन पनि होला यो। र नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय पनि चाहिँ हामी आइपुग्यौँ। साथीहरू, हामी सुदूरपश्चिम प्रादेशिक कार्यालय अतरिया कैलालीमा चाहिँ आइपुगेका छौँ र भर्खरै नव नियुक्त हाम्रो इन्जिनियर उज्जवल पनि हुनुहुन्छ यहाँ। र साथीहरू, हामी सुदूरपश्चिम प्रादेशिक कार्यालय अतरिया कैलालीमा केही घुमघाम, केही ड्रोन भिडियो पश्चात चाहिँ अब हामी अगाडि बढ्दैछौँ। हाम्रो नवनियुक्त इन्जिनियर साहब हुनुहुन्छ उज्जवल खनाल, हाम्रा नुवाकोटकै हुनुहुन्छ है, त्यही भएर पनि यहाँ अकस्मात भेटघाट भयो। ल धन्यवाद। साथीहरू, हामी लालपुर सब स्टेसनमा चाहिँ आइपुगेका छौँ। हामी भित्र इन्ट्री गर्दैछौँ। हामी भित्र इन्ट्री गर्दैछौँ है।
जाउँ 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 जाउँ, सिधै जाउँ, सिधै जाउँ।
लालपुर सब स्टेसन, महेन्द्रनगरको इभी चार्जिङ स्टेसन।
ल हामी 50 मिटर 100 मिटर अगाडि महेन्द्रनगर वितरण केन्द्र छ।
साथीहरू, ब्याच 74का हामी महेन्द्रनगर वितरण केन्द्रतर्फ चाहिँ हामी अघि बढ्दैछौँ। साथीहरू, हामी महेन्द्रनगरमा म शालिग एउटा हेर्दैछौँ। भानुभक्त, आदिकवि भानुभक्त आचार्यको शालिग। साथीहरू, अहिले हामी नेपाल विद्युत प्राधिकरण महेन्द्र नगर वितरण केन्द्रमा चाहिँ आइपुगेका छौँ। यहाँ सब स्टेसन 30/11 को पनि छ। हामी भित्र प्रवेश गर्दैछौँ र हाम्रा ब्याच 74का ब्याजी मित्र पनि चाहिँ यहीँ हुनुहुन्छ, उहाँसँग पनि हामी भेटघाट गर्नेछौँ।
पहिलाको साई शुक्लाफाटा, अहिलेको चाहिँ शुक्लाफाटा मात्रै।
साथीहरू, हामी शुक्ला फाटा राष्ट्रिय निकुञ्जतर्फ चाहिँ लाग्दैछौँ। साई हटे राजासहित, तर फर्केला जस्तो छन् फेरि।
राजा आउन पनि सक्छन्।
साथीहरू, हामी फाइनली शुक्ला फाटा नेसनल पार्क अफिसमा माझगाउँ कञ्चनपुरमा आइपुगेका छौँ। हामी एकछिनमा। साथीहरू, दोस्रो दिन हामी राणाथारू सामुदायिक होमस्टे घर नम्बर 7 भीमदत्त नगरपालिका 14-16 नयाँ बस्ती कटान भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। हामी खाना खानाको लागि चाहिँ रेडी हुँदैछौँ। भाउजू, कस्तो अनुभव भइरहेछ तपाईँलाई? मित्रलाई?
राम्रो, एकदम खुसी छ।
नत्र मजै आएन हिजो। जोगाड गर्ने साथीहरू पनि चाहिन्छ यसरी। भट्ट
भन्न भने होइन, बिहान त्यो चेक गरे होइन।
ल। अनि 10 वर्ष सर्कसमा काम गरेको यही त हो।
खालि उल्टा पुल्टा काम गर्ने।
ल, 10 वर्ष सर्कसमा काम गर्नुभएको अनुभव निस्क्यो यहाँ।
माझगाउँ कञ्चनपुर।
भाउजू खाइसक्नुहुन्छ तपाईँले यति धेरै?
यहाँ अरू पनि छन् नि साथीहरू, अर्को साथी आयो।
भनेपछि हाम्रो सरलाई कति भोक लागेको रहेछ भन्ने कुरो यो मुसाइले पनि थाहा हुन्छ क्या। औषधि पनि खानुपर्ने होला?
छैन औषधि।
छैन है।
पहिला पहिला साइकल सिक्दाखेरि कस्तो कुदाउन मन लाग्छ, बाइक सिक्दा पनि त्यस्तै हो, ब्रेकै लाउन बिर्सेर गुटुटु।
चलाउने
जति बिहा गरेर छोराछोरी पाएर परिपक्व हुनुहुन्छ।
टाट्टै बनाइदिनु। सकियो।
सकियो, भोड्का हालेर हो।
मैले पनि काठमाडौँबाट 15,000 यत्रै आएको थियो मुसाको छ।
यहाँ तालचा लगाउनलाई
उहाँले लगाइदिनु।
साथीहरू, अब खाना पश्चात हामी चाहिँ यो शुक्ला फाँटामा चाहिँ घुम्न जाँदैछौँ। शुक्ला फाँटा नेसनल पार्क अफिस माझगाउँ कञ्चनपुरमा चाहिँ हामी प्रवेश हुँदैछौँ।
बाघ यहीँ देख्नुभयो।
सर विभागीय स्वीकृति लिनुपर्छ रे।
शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज कार्यालय मजगाउँ कञ्चनपुरमा हामी चाहिँ यहाँ गाडीको स्वीकृत उस्तै मिल्यो भने ड्रोनको पनि स्वीकृतिको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ।
एउटा कुरा भयो।
साथीहरू, हामी कार्यालय प्रमुखसँग भेट्यौँ शुक्ला फाँटा राष्ट्रिय निकुञ्जको। उहाँबाट हाम्रो आफ्नै भेहिकल लानको लागि चाहिँ उहाँले अनुमति दिनुभयो र ड्रोनको लागि चाहिँ विभागबाट अनुमति चाहिन्छ भन्नुभएको कारणले अब हामीले यो एरियाभित्र हामीले ड्रोन उडाउँदैनौँ, तर हामी यो जङ्गल सफारीको लागि चाहिँ शुक्ला फाँटा सफारीको लागि चाहिँ हामी जान्छौँ। जान्छ एउटा सिट, म अगाडि जान्छु, भिडियो खिच्नु पऱ्यो।
छतमा जाने
ए त्यो के अरे धमिराको
नै त्यस्तो छ कि तपाईँको उपयोग गर्न नपाउने।
किन
थोरै अगाडि बढाउनु दाजु, 1 मिटर अगाडि।
हो र
क्यामेरा
चित्तल देखियो साथीहरू, चित्तल लाइन रहेछ पछाडि पनि।
राम्रो
हेलो हेलो गाइस, माथि बस्ने क्यामेरा कस्तो भएन
ओर्ल्यौँ मर्ल्यौँ त्यहाँबाट हेर्ने रे, क्यामेरा छ।
क्यामेराले खिच्यौँ तर
साथीहरू, हामी यो बाबा ताल मचान भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र भ्यू टावरमा चाहिँ चढ्दैछौँ।
यहाँ माथि?
धान चाहिँ यतै त रुख छ र यो ताल चाहिँ जनावरलाई पानी खुवाउनको लागि प्रयोग गरिन्छ भन्नुहुन्छ हाम्रो गाइड।
मलाई यहाँ मजा आयो।
मन्जु दी
बाबा ताल देख्दै हुनुहुन्छ, सफा चाहिँ रहेनछ अलि प्राकृतिक रूपमा। कस्तो लाग्दैछ मित्र, पूर्वदेखि पश्चिम आएर चाहिँ यो बाबा ताल देखिरहँदा?
रमाइलो, धेरै रमाइलो लाग्दैछ।
गर्मी
गर्मी त अलिक बढेकै छ है,
मयुर हेर्नु त, चस्मा लगाउनु सरकार
त्यही त।
देख्दै हुनुहुन्छ।
अनि पर्खाइरहनु।
जिराफ यहाँ हुन्छ।
अनि
अहिले यता बाबा तालमा छौँ। बाबा तालदेखि हामी यहाँ जनावरहरू चाहिँ पानी खान आउँदैछन् कि भनेर हामी हेर्दैछौँ।
यसमा गोहीहरू पनि छ अरे, अब लेउभित्र अहिले बसेछ पानीभित्र।
कोही हेरौँ त, कतै कोही जस्तो छ कि
छैन, देखिएको छैन अहिले।
हेर्छु फेरि पालमा झोलिनु
बाफ्रे सबैजना अलि
नानी कस्तो हल्ली त दिदी
नजिक होइन कि
उता जानु
त
टाढा टाढा हो क्या हेर्ने।
भाइ, अलि उता जानु त।
हल्ले छैन।
ठिकै त हो नि, बुहारीहरूलाई पोतारे पोतारे गर्छ, लदाएको लदाइ गर्छ नि।
त्यो भनेर।
ए दिदी आफू पनि सासु हुनेतिर।
साथीहरू, हामी रानी ताल मचानमा आइपुगेका छौँ। चै आज बेलुका त डान्स हुनुपर्छ है। यहाँ चाहिँ पहिला रानीहरूले नुहाउने गर्दथे भनेर हाम्रा चाहिँ गाइड दाजुले भन्दै हुनुहुन्छ।
परेली झिमझिम भो मलाई पनि इसारा मलाई सालको पातैमा
अहिले बिहा गएर दुईटा
सानो मान्छे मेरा खेल्ने खेल निशान हाम्रो
साथीहरू, हामी शुक्ला फाँटाबाट अब हामी यो लामो झोलुङ्गे पुल, दोधारा चाँदनीको लामो पुल तथा भाइरल रोड चाहिँ तर्फ चाहिँ हामी अघि बढ्दैछौँ। साथीहरू, हामी महाकाली पुल तर्दैछौँ।
साथीहरू, तपाईँहरू महाकाली नदी देख्दै हुनुहुन्छ र दोधारा चाँदनी पुल, यो पारिका पनि नेपाल नै हो यो।
दुईटा जिल्ला ऊ न ऊ छ क्या गाविस।